हिजो राजसंस्था विदा गर्ने आफै, धर्मनिरपेक्ष बनाउने आफै माल खाएर, युएसआइडीको पैसा, युरोपियन युनियनको पैसा खाएर आफै गर्ने, अनि आज आएर जम्मै 3 वर्षमा मेहनत गरेर माहौल बनाएपछि हामीले गरेको, होइन? अप्ठ्यारो पनि लाग्दो रहेछ क्या मान्छेलाई, अगाडि गएर भिडमा फोटो खिचेर, होइन, अगाडि गएर भिडमा फोटो खिचेर दुर्गा प्रसाई आउनु पर्यो अरे। म धवल शमशेर दाईलाई पनि के भन्छु भने, ल तपाईँ यो आन्दोलनको लागि 10 करोड रुपियाँ हाल्नुहोस्, म पनि 10 करोड रुपियाँ हाल्छु, दम छ भने हाल्नुहोस्, ल निस्क्यौँ। अनि अर्को कुरो भन्छु धवल दाईलाई, तपाईँको पार्टी पहिला सदनबाट राजीनामा दियोस्, संसदबाट रहने आओस्, भुइँमा आउनु पर्यो नि, भुइँमा आउनु पर्यो नि। ताक परे तिवारी नत्र गोदामी भयो भने भइहाल्यो, भएन भने आफ्नो सदन छँदैछ, आफ्नो फुली छँदैछ, आफ्नो लोगो छँदैछ, हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरूले मलाई बेकुफ सम्झेको होला, नपढेको बेकुफ सम्झेको होला। दुर्गा प्रसाई भनेको यो कलियुगको युनिभर्सिटी हो। यो कुरो धवल शमशेर राणा दाईले पनि बुझ्दा हुन्छ, कमल थापा दाईले पनि बुझ्दा हुन्छ, राजेन्द्र लिङ्गदेन दाईले पनि बुझ्दा हुन्छ। हाम्रो ज्ञानेन्द्र साई हुनुहुन्छ नि, उहाँलाई पनि तपाईँको पपुलारिटी पनि देखेको छ। म राप्रपासँग कहिले हात मिलाएको छैन, मिलाउँदिनँ। होइन, मैले राजालाई फुल दिएको हो, मैले अरूलाई दिएन। हाम्रो अभियानमा को को आए, म जान्ने, राष्ट्रिय झन्डा बोकेर आएका थिएँ होइन, को को आए, सबैजना आए, सबै नागरिकहरू आए। राजा ल्याउने भए, राज संस्था ल्याउने भए, हिन्दू धर्म ल्याउने भए नि आफै साइन गरेर पठाउँछ कसैले खाएर। तपाईँले के बुझ्नुहोस् भने त्यति पवित्र मान्छे यो देशले भेटाएको छ। एउटा पृथ्वीनारायण शाह भेट्यो, एउटा जङ्गबहादुर भेट्यो, एउटा राजा महेन्द्र भेट्यो, एउटा दुर्गा प्रसाई भेट्यो। यो देशले इमान्दार मान्छे।